मतदाता नामावलीका लागि नाम दर्ता र फोटो खिचाउनेहरूको चाप, अनलाइनमा समस्या आइरहेको गुनासो, समस्या पहिचान गरी समाधान गर्न आयोगलाई प्रधानमन्त्री कार्कीको आग्रह। आर्थिक सुधार आयोगको सुझाव अनुसार नै काम थालेको अर्थमन्त्री खनालको भनाई, जेनजी आन्दोलनबाट क्षति भएका संरचनाको पुनर्निर्माण 2 महिनापछि सुरु गर्ने। मध्य प्रदेशको मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्धको रिटमाथिको पेशी भोलिका लागि तोकियो, 74 जना प्रदेश सांसदहरूको हस्ताक्षर पेश। अस्ट्रेलियामा दैत्यको जस्तो सिंह भएको मौरी भेटियो, लुसिफर नाम दिएको मौरीको सिंह अत्यन्तै विशिष्ट प्रकारको रहेको वैज्ञानिकहरूको भनाई। र रोहित सुनुवारले दार्जिलिङ जिमखाना खुला टेनिस प्रतियोगितामा प्रतिस्पर्धा गर्ने। नेपाल खबरमा अब पूरा खबर। मतदाता नामावली संकलनमा चाप बढेको र अनलाइनमा मतदाता नामावली दर्ता गर्न असहज भएको गुनासोपछि प्रधानमन्त्री सुशीला कार्कीले सहजीकरणका लागि निर्वाचन आयोगसँग आग्रह गर्नुभएको छ। सेवाग्राहीले लामो समय कुर्नु परेको, प्री इनरोलमेन्ट फारममा मतदान केन्द्र छनौट गर्न नसकेको, नागरिकता नम्बर प्रविष्ट गरे पनि नामावली दर्ता गर्न प्राविधिक समस्या आउने गरेको लगायत गुनासो बढेपछि प्रधानमन्त्री कार्कीले समस्याको पहिचान गर्न आयोगसँग आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावमा भोट हाल्ने नयाँ मतदाताले यही कार्तिक 30 गतेभित्र नामावली दर्ता गराइसक्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री कार्कीले कार्तिक 30 गतेभित्र नामावली संकलन कार्य नसकिएमा मिति थप गर्न समेत भन्नुभएको छ। उहाँले मतदाता नामावली दर्ता प्रक्रियालाई आवश्यक सहजीकरण गरिदिन गृह मन्त्रालयलाई निर्देशन पनि दिनुभएको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम लेखाउनेका लागि तोकेको समयसीमा नजिकै गर्दा मतदाता नामावलीका लागि नाम दर्ता गराउने, फोटो खिचाउनेहरूको चाप पनि बढेको छ। फोटो खिचाउन चाहने नयाँ मतदाताहरूले त्यसका लागि समय पाउन मुस्किल परेको छ। त्यस्तो समस्या खास गरी जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा गएर फोटो खिचाउन चाहनेले भोगिरहेका छन्। काठमाडौँमा दैनिक 2000 जनाको हाराहारीमा मतदाता नामावलीका लागि फोटो खिचाउन पुगिरहेका छन्। अर्थमन्त्री रामेश्वर खनालले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएको सुझाव अनुसार नै क्रमशः कार्यान्वयन थालेको बताउनु भएको छ। संघीयता, सबलीकरण तथा राष्ट्रिय सरकार समितिको आजको बैठकमा उहाँले आयोगका धेरै सिफारिसलाई कार्यान्वयन गर्ने जिम्मेवारी अहिले अर्थ मन्त्रालयले लिएको र केही नीति तथा कानून तयार पार्ने प्रक्रियामा रहेको जानकारी दिनुभयो। आयोगले दिएको सुधार अनुसार नै राजस्व र भन्सार प्रशासनमा योग्यता सुधार गरिएको उहाँको भनाइ छ। अर्थमन्त्री खनालले कर प्रणालीमा देखिएका कमजोरीहरू सुधार गर्न राजस्व प्रशासनमा योग्यता अभिवृद्धि गर्नुपर्ने आवश्यकतालाई सम्बोधन गरिएको समेत बताउनुभयो। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा नेपालले पछिल्लो समय उल्लेखनीय प्रगति गरेको उहाँको भनाइ छ। यस्तै अर्थमन्त्री खनालले जेनजी आन्दोलनबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण 2 महिनापछि सुरु हुने समेत जानकारी गराउनुभयो। आन्दोलनबाट सरकारी संरचनामा झण्डै 100 अर्बको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। उहाँका अनुसार पुनर्निर्माण कोषमा 8 करोड जम्मा भएको छ र बजेट रणनीतिक योजनाहरूमा केन्द्रित छ। अर्थमन्त्री खनालले नेपालको अन्तर्राष्ट्रिय निकायहरूसँग रहेको प्रतिबद्धता पालनामा पनि सरकार गम्भीर रहेको बताउनुभयो। मध्य प्रदेशको मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्धको रिटको पेशी भोलिका लागि तोकिएको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम गठन भएको सरकार विरुद्ध दलहरू सर्वोच्च पुगेका हुन्। रिटमा मधेसका 74 प्रदेश सांसदको हस्ताक्षर छ। नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव, जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादव, माओवादी केन्द्र संसदीय दलका उपनेता युवराज भट्टराई, लोसपा संसदीय दलका नेता जयलुन राइन्स सहितका नेताहरू सर्वोच्च पुगेका थिए। मध्य प्रदेशमा 107 जना सांसद छन्। सरकार बनाउन 54 सांसदको संख्या आवश्यक पर्छ। एमालेका सभामुख सहित 25, कांग्रेसका 22 जना, जसपाका 19 जना, जनमत पार्टीका 13, माओवादीका 9, लोसपाका 9, नेकपा यसका 7, संघीय समाजवादी र राप्रपा र नागरिक उन्मुक्ति पार्टीका एक एकजना सांसद छन्। यसमध्ये एमालेका सांसद दिपेन्द्र ठाकुर, जसपाका सांसद सरोज सिंह कुशवाहा, लोसपाका सांसद अभिराम शर्मा निलम्बित छन्। मध्य प्रदेश सभामा अहिले कायम रहेको सदस्य संख्या 104 हो। प्रदेश प्रमुख सुमित्रा भण्डारीले एमाले नेता सरोज यादवलाई हिजो बिहान बर्दिवासको एउटा होटलमा मुख्यमन्त्रीको शपथ गराएपछि मध्य प्रदेशको सरकार गठन प्रक्रिया विवादमा आएको हो। यसैबीच मध्य प्रदेशमा सरकार गठनको प्रक्रिया विरुद्ध 7 राजनैतिक दलका सांसदहरूले विरोध प्रदर्शन सुरु गरेका छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेपाल सहितका 7 राजनैतिक दलका सांसदले मध्य प्रदेश सभा भवन अगाडि धरना दिएका हुन्। मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति प्रक्रिया असंवैधानिक रहेको उनीहरूको भनाइ छ। सार्वजनिक निकायको सेवा प्रवाह प्रभावकारी तुल्याउन नियमन, अनुगमन र छड्के जाँच लगायत काम गर्ने निकाय राष्ट्रिय सतर्कता केन्द्र आफै कर्मचारी अपुग र साँघुरो कार्यालयको समस्यामा परेको छ। सिंहदरबारमा रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको भुइँतलामा कार्यालय रहेको केन्द्रलाई कार्यालय सार्न मन्त्रालयले पटक पटक आग्रह गर्दै आएको छ। साथै केन्द्रमा दरबन्दी अनुसार कर्मचारी पदपूर्ति नहुँदा कामकाज नै प्रभावित भएको छ। केन्द्रका प्रवक्ता एवं सहसचिव नारायण भट्टले अहिले 147 दरबन्दी रहेकामा झण्डै 30% कर्मचारी रिक्त रहेको बताउनुभयो। कामको प्रकृति अनुसार अधिकांश कर्मचारी केन्द्रमा आउन नचाहने प्रवृत्ति देखिएको उहाँको भनाइ छ। केन्द्रको 23औं प्रतिवेदनमा केन्द्रमा स्वीकृत दरबन्दी मध्ये प्रहरीतर्फ 24 कर्मचारी हुनुपर्नेमा 12 जना मात्रै र निजामतीतर्फ 96 दरबन्दी मध्ये 71 जना कार्यरत छन्। यसरी 31% कर्मचारी पदपूर्ति हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। केन्द्रले सेवा प्रवाह तथा विकास निर्माणमा गुणस्तरको प्राविधिक परीक्षण पनि गर्दै आएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले वार्षिक प्रतिवेदन पारित गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको सभापति तुलसा कुमारी दाहालले बताउनुभयो। प्रतिवेदनमा समितिले वर्षभरि समसामयिक विषयमा गरेका निर्णयहरू उल्लेख छ। सभापति दाहालले समितिले प्रदेश तथा पालिकासँगको छलफल तथा अध्ययनका लागि सुदूरपश्चिम प्रदेश जाने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार अध्ययनका लागि सुदूरपश्चिम जानका लागि मिति तोक्न भोलि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नेछ। जेनजी आन्दोलनपछि संसदीय समिति छलफल तथा अनुगमनका लागि पहिलो पटक काठमाडौँ उपत्यका बाहिर जान लागेको हो। कर्णाली प्रदेश सरकारले रैथाने बाली संरक्षणका लागि मूल्यवान कर्णाली किसानका सम्पदा लोगो कार्यक्रम लागू गरेको छ। यी बालीहरूमा चिनो, कागुनो, उवा, फापर, जुम्ली मार्सी, कोदो, जौ, सिमी र लट्टे मार्से सहित 9वटा बाली रहेका छन्। लोगो मार्फत स्थानीय उत्पादनको गुणस्तर सुनिश्चित गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा परिचित गराउने तयारी भइरहेको छ। प्रदेश सरकारले निजी क्षेत्रसँग मिलेर अर्ग्यानिक मिल स्थापनाको काम अघि बढाएको छ। बिउ संरक्षणका लागि जिल्लागत बिउ बैंक सञ्चालनमा छन्। सुर्खेत, जुम्ला, दैलेख, सल्यान लगायत जिल्लामा मूल्यवान लोगो अंकित उत्पादन बिक्रीमा राखिँदै आएको छ। कर्णालीमा खेतीयोग्य जमिन बाँझो राख्नेलाई आर्थिक ऐन 2082 अनुसार जरिवाना लगाइने र खेती गर्ने किसानलाई ब्याज अनुदान तथा कर्जा सहुलियतको व्यवस्था छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार सुर्खेत, सल्यान, दैलेख, जाजरकोट, जुम्ला र रुकुम पश्चिम खाद्यान्नमा आत्मनिर्भर बनेका छन् भने कालीकोट, डोल्पा, मुगु र हुम्लामा अझै खाद्यान्न अभाव रहेको छ। अब विदेशको खबर। अस्ट्रेलियाली वैज्ञानिकहरूले साना सिंह भएको रैथानी मौरीको नयाँ प्रजाति पत्ता लगाएका छन्। टाउकोमा दैत्यका जस्ता दुईवटा साना सिंह भएकाले वैज्ञानिकहरूले मौरीको नाम लुसिफर राखेका बीबीसीले जनाएको छ। पर्थबाट 470 किलोमिटर पूर्वमा रहेको पश्चिमी अस्ट्रेलियाको गोल्डफिल्ड क्षेत्रको ब्रमर रेन्जमा एउटा दुर्लभ जंगली फूलबारे अध्ययन गरिरहँदा खोजकर्ताहरूले मेगाकाइल लुसिफर नामक मौरी फेला पारेका हुन्। मेगाकाइल लुसिफरमा भेटिएको अत्यन्तै विशिष्ट प्रकारको सिंह पोथी मौरीमा मात्रै पाइने खबरमा उल्लेख छ। पोथी मौरीले ती सिंह सम्भवतः परागकरण र रस सङ्कलन गर्न अथवा गुण बनाउनका लागि चाहिने चिपचिपे पदार्थ जम्मा गर्न प्रयोग गर्ने वैज्ञानिकहरूले बताएका छन्। अध्ययनको नेतृत्व गरिरहनुभएकी कर्टिन विश्वविद्यालयकी वैज्ञानिक डाक्टर किट प्रेन्डरगास्टले आफूले नेटफ्लिक्समा लुसिफर नामको सिरिज हेरिरहँदा नयाँ प्रजातिको मौरीको नाम लुसिफर राख्न प्रेरित भएको बताउनुभयो। उहाँका अनुसार यो मौरी यस परिवारमा 20 वर्ष यता फेला परेको नयाँ प्रजाति हो। अब खेल खबर। नेपाली भेटरान टेनिस खेलाडी रोहित सुनुवारले दार्जिलिङ जिमखाना खुला टेनिस प्रतियोगितामा प्रतिस्पर्धा गर्ने भएका छन्। नोभेम्बर 14 देखि 16 तारिकसम्म भारतको दार्जिलिङमा हुने प्रतियोगितामा सहभागी हुन रोहित भोलि त्यसतर्फ जाँदैछन्। रोहितले भेटरान 45 वर्षमाथि पुरुष सिंगल्स र डबल्समा खेल्नेछन्। डबल्समा रोहितले स्थानीय जोली टार्गेनसँग मिलेर खेल्नेछन्। पुरुष, महिला सिंगल्स र भेटरानको विभिन्न उमेर समूहको 6 गरी 8 स्पर्धामा खेलिनेछ। दार्जिलिङ जिमखाना क्लबको आयोजनामा हुने प्रतियोगिताको पुरस्कार राशि 3,80,000 रुपियाँ रहेको छ। ललितपुरको पाटन दरबार क्षेत्रमा आगलागी आपतकालीन सूचना प्रणाली स्थापना भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आज एक कार्यक्रमबीच आगलागी आपतकालीन प्रणालीको शुभारम्भ गर्नुभएको हो। आगलागीबाट हुने विपदको बेलामा तत्काल नियन्त्रण गर्न आवश्यक सूचना दिने उद्देश्यले यो प्रणाली जडान गरिएको मेयर महर्जनले बताउनुभयो। उहाँले यो प्रणाली परीक्षणका रूपमा सञ्चालनमा ल्याएको र यसले प्रभावकारी ढंगले काम गरे ललितपुरका सबै चोकहरूमा जडान गर्ने योजना रहेको पनि बताउनुभयो। त्यस अवसरमा मेयर महर्जनले देशका सबै नगरपालिकाहरूले भन्दा ललितपुर महानगरपालिकाले विपदको क्षेत्रमा अब्बल तरिकाले काम गरेको दावी समेत गर्नुभयो। ललितपुर महानगरपालिकाले यसअघि विपदकालमा गुनासो सुन्नका लागि 1131 नम्बरको टोल फ्री नम्बर समेत सञ्चालनमा ल्याइसकेको छ। हाम्रो हेल्थ नामक संस्थाले काठमाडौँ उपत्यकाका 45 बढी विद्यालयका 22,000 भन्दा धेरै विद्यार्थीको डिजिटल स्वास्थ्य प्रोफाइल तयार पारेको छ। त्यसैगरी संस्थाले 58,000 भन्दा धेरै स्वास्थ्य अभिलेख बिन्दुहरू सुरक्षित रूपमा डिजिटलाइज गरेको छ। विद्यार्थीको स्वास्थ्य अभिलेख कागजमा सीमित हुँदा व्यवस्थापनमा चुनौती देखिएपछि संस्थाले प्रविधिमा आधारित विद्यार्थी स्वस्थ रेकर्डिङ प्रणाली विकास गरेको हो। यसमार्फत विद्यार्थीहरूको डिजिटल स्वास्थ्य प्रोफाइल तयार पारिँदै आएको र यसमा विद्यालयहरूमा भएका सबै स्वास्थ्य सम्बन्धी क्रियाकलाप व्यवस्थित रूपमा अभिलेख गरिएको हाम्रो हेल्थले जनाएको छ। प्रोफाइलमा सरकारले सञ्चालन गर्ने खोप, आइरन र भिटामिन वितरण, किरा मार्ने कार्यक्रम, विद्यालयमा हुने निजी क्षेत्रका स्वास्थ्य परीक्षण लगायत विद्यालयमा नर्सहरूले दिने प्राथमिक उपचार तथा तत्कालीन स्वास्थ्य सेवाबारे समेटिने संस्थाका संस्थापक डाक्टर प्रशान्त भट्टराईले बताउनुभयो।
जुवा खेलिरहेको अवस्थामा काठमाडौँको मातातीर्थबाट 40 जना पक्राउ परेका छन्। चन्द्रगिरी नगरपालिका 8 मातातीर्थ लङ्कोट बस्ने 40 वर्षीय दिवाकर महर्जनको घरमा जुवा खेलिरहेको अवस्थामा दिवाकर समेत 22 जना पक्राउ परेका हुन्। प्रहरी वृत्त थानकोटबाट खटिएको टोलीले उनीहरूको साथबाट 16,53,000 रुपियाँ बरामद गरेको छ। यसैबीच लागु औषध सहित काठमाडौँबाट 3 जना पक्राउ परेका छन्। प्रहरी वृत्त बालाजुबाट खटिएको टोलीले तारकेश्वर नगरपालिका 8 शेषमती लामबगरबाट 7 ग्राम 550 मिलिग्राम ब्राउन सुगर र नगद 73,000 रुपियाँ सहित झापाको मेचीनगर नगरपालिका 10 घर भएका 33 वर्षीय शङ्कर राजवंशीलाई पक्राउ गरेको हो। यस्तै प्रहरी प्रभाग बुढानीलकण्ठबाट खटिएको टोलीले टोखा नगरपालिका 6 ग्रान्डीबाट 5 ग्राम खैरो हेरोइन सहित झापाकै 28 वर्षीय विशाल पाठक र 21 वर्षीय इमान मोहम्मदलाई पक्राउ गरेको छ। ललितपुरको एकान्तपुनामा रहेको स्विजरल्याण्डको राजदूतावास परिसरबाट चितुवाको उद्धार गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार प्रहरी टोली, वन डिभिजन कार्यालय र सदर चिडियाखानाका कर्मचारीको टोलीले चितुवाको उद्धार गरेको हो। उद्धारपछि चितुवालाई जावलाखेलमा रहेको सदर चिडियाखानामा राखिएको छ। र आकर्षक तलबको प्रलोभन पारी वैदेशिक रोजगारीमा क्यानाडा पठाइदिने भन्दै ठगी गर्ने एकजना महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 6 घर भई काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 बस्ने 26 वर्षीय मनिषा अधिकारी रहेकी छिन्। मनिषाले क्यानाडा पठाइदिने भन्दै एकजनाबाट 3 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएका थिइन्। उनलाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरी उपरीक्षक एवं सूचना अधिकारी काजी कुमार आचार्यले बताउनुभयो।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मधेस प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्नुभएको छ। मन्त्री परिषदको हिजोको निर्णय एवं सिफारिसका आधारमा राष्ट्रपतिले भण्डारीलाई आजैदेखि लागू हुने गरी पदमुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले सुवेदीलाई पदमुक्त गर्न सिफारिस गरेको थियो। यस्तै मन्त्री परिषद बैठकले पर्सि बिहिबारदेखि लागू हुने गरी नेपाल प्रहरीको महानिरीक्षक पदमा दान बहादुर कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। अर्थमन्त्री रामेश्वर खनालले विगतमा कम रकम विनियोजन भएर सम्पन्न हुन नसकेका ठूला आयोजनाहरूमा रकम अभाव हुन नदिने गरी सरकारले काम अगाडि बढाएको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आजको बैठकमा अर्थमन्त्री खनालले कटौतीमा परेका आयोजनाहरूबाट बचेको बजेट ठूला आयोजनामा परिचालन गर्ने र कतिपय पुनर्निर्माणमा खर्च गरिने बताउनुभयो। उहाँले पछिल्लो समय देशमा राजस्व बढेको र पूर्व सरकार हुँदा रोकिएर बसेको अन्तर्राष्ट्रिय सहयोग सुचारू भएको बताउनुभयो। अर्थमन्त्री खनालले 2025 को अक्टोबर महिनामा मात्रै 1,28,000 भन्दा बढी पर्यटक नेपाल आएका र पछिल्लो समय पर्यटक आउने क्रम बढ्न थालेकाले क्षतिग्रस्त होटल संरचनाहरूको पुनर्निर्माण तीव्र गतिमा चलेको जानकारी दिनुभयो। उहाँले शिक्षा, स्वास्थ्य र खानेपानीका आयोजनाहरूलाई प्राथमिकतामा राखेको र ठेक्का लाग्न बाँकी तर डिजाइन भइसकेको, टोली गएर छानबिन गरिसकेको तथा नागरिकलाई सहज हुने आयोजना नरोकिने स्पष्ट समेत पार्नुभयो। अर्थमन्त्री खनालले आन्तरिक राजस्व प्रशासन सुधारका लागि योग्यता नपुग्ने कर्मचारी प्रवेश गर्ने प्रक्रिया रोक्ने र योग्यता परिवर्तन गरी विशिष्ट योग्यता तोकेर अगाडि बढ्न लागि जानकारी गराउनुभयो। अर्थमन्त्री खनालले कानूनमा प्रबन्ध नगरी लिएका स्वकीय सचिव लगायतका सुविधा खोसिएको भन्दै संघीय संसदको सुविधा कटौतीको विषयमा प्रधानमन्त्री र कानून मन्त्रालयसँग छलफल गर्ने पनि बताउनुभयो। किराँत धर्मावलम्बीका महागुरु फाल्गु नन्दको 141औं जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा सामान्य परिवारमा फाल्गु नन्दको जन्म भएको थियो। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा उहाँको महत्वपूर्ण योगदान रहेको छ। समाज सुधारका लागि फाल्गु नन्दले नीति निर्माण समेत गर्नुभएको थियो। यसलाई सत्य धर्म मुचुल्का भनिन्छ। यो 1988 साल वैशाख 24 गते जारी गरिएको थियो। किराँत समाज सुधारका लागि नीति समेत निर्माण गरी योगदान गर्नुभएका फाल्गु नन्दको विक्रम सम्वत 2005मा निधन भएको हो। किराँत समाज सुधारमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई 2066 साल मंसिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो।
विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सुरक्षित बाटो आगामी चैतभित्रमा सञ्चालन हुने भएको छ। न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सन् 1953मा प्रयोग गरेको नुप्से हिमाल तर्फबाट सगरमाथा आरोहण गर्ने मार्ग करिब 80% निर्माण सकिएको पर्यटन विभागले जनाएको छ। विभागका निर्देशक हिमाल गौतमका अनुसार सो मार्ग खुम्बु आइसफल तर्फको भन्दा सुरक्षित रहेकोले आगामी वसन्त यामभित्र सञ्चालन हुने गरी तयारी भइरहेको छ। बाटो करिब 200 मिटर जति लामो हुने भएकाले छोटो बाटोका लागि सिधै खुम्बु आइसफल हुँदै सगरमाथा आरोहण गर्ने मार्ग खोलिएको उहाँले बताउनुभयो। गोर्खाको बारपाक लाप्राक सडक खण्ड स्तरोन्नतिका लागि आजदेखि सवारी आवागमन बन्द गरिएको छ। बारपाक सुलीकोट गाउँपालिका 1, बारपाक र धार्चे गाउँपालिका 4 लाप्राक जोड्ने सडक स्तरोन्नतिका लागि आज र भोलि 2 दिन यातायात सञ्चालनमा रोक लगाइएको हो। निर्माणाधीन सडक खण्डमा यातायात बन्द गरेर सडक निर्माण गर्न लागि धार्चे गाउँपालिका 4 का वडा अध्यक्ष किसान गुरुङले जानकारी दिनुभयो। नेपाल सरकारले सेती करिडोरका रूपमा लिएको कैलालीको टिकापुरदेखि चीनको ताक्लाकोटसम्म जोड्ने सेती राजमार्ग अन्तर्गत बझाङ क्षेत्र पर्ने उत्तरी खण्ड चैनपुर ताक्लाकोट सडक खण्डको 42 किलोमिटर बाटो खुलेको छ। सदरमुकाम चैनपुरको भोपुरदेखि सुरु गरिएको तिब्बतको ताक्लाकोट जोड्ने 117 किलोमिटर लम्बाइ रहेको उक्त सडकको रूपातोलामाथि पाल्ती भिर क्षेत्रमा अहिले सडक बनाउने काम भइरहेको नागार्जुन निर्माण सेवाका इन्जिनियर नवीन देवले जानकारी दिनुभयो। सो सडक खण्डको पाल्ती भिरसम्म अहिले 42 किलोमिटर ट्र्याक खुल्ला भइसकेको छ। जेनजी प्रदर्शनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटले क्षतिग्रस्त भएका सरकारी कार्यालयहरूले अझै पूर्ण रूपमा सेवा सुचारू गर्न सकेका छैनन्। बाँकेमा करिब 4 दर्जन सरकारी कार्यालयहरूमा क्षति पुगेकोमा अधिकांशले आंशिक सेवा सुचारू गरे पनि केही कार्यालयले भने काम सुरु गर्न सकेका छैनन्। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट।
जेनजी आन्दोलनको दोस्रो दिन गत भदौ 24 गते मचाइएको विध्वंसबाट बाँके पनि अछुतो रहेन। बढी क्षति हुने जिल्लामा बाँके पनि दरियो। लगभग सबै सरकारी कार्यालय, केही राजनैतिक दलका कार्यालय, केही स्थानीय तहका कार्यालय, केही निजी सम्पत्ति, दुवै तहका अदालत, नेता तथा सहितका शालिगमा आगजनी, तोडफोड र लुटपाट मचाइयो। त्यो कहाली लाग्दो परिवेशबाट सरकारी कार्यालयहरूले कनिकुथी सेवा दिने प्रयास गरिरहेका छन्। आगजनी पछि ध्वस्त भएको नेपालगञ्ज उपमहानगरपालिका कार्यालयले बाहिरै टहरा र पाल टाँगेर सेवा प्रवाह गरिरहेको छ। प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्मा।
एकदमै भयभीत तरिकाले बाध्यात्मक रूपमा पनि जनतालाई गर्नुपर्ने सेवा प्रवाहमा हामी लागि नै रहेका छौँ। मनोबल एकदम उच्च भएर होइन कि पीडालाई भित्र गुम्स्याएरै भए पनि जनताको लागि हामीले गर्नुपर्छ।
करिब करिब सबै कार्यालयले अब बिस्तारै आंशिक भए पनि सेवा प्रवाह गर्न थालेका छन्। तर पूर्ण रूपमा क्षति पुगेका केही कार्यालयले भने यो साताभित्रै सेवा सुचारू गर्ने तयारी गरेका छन्। भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालयले सेवा सुचारू गर्न सकेका छैनन्। मालपोत कार्यालयले भर्खरै भवन भाडामा लिएको छ। अब कम्तीमा कम्प्युटर, फर्निचर, इन्टरनेटको जोहो गरेर सेवा सुचारू गर्ने तयारीमा रहेको कार्यालयले जनाएको छ। प्रमुख मालपोत अधिकृत सबिन सिंह चौधरी।
हामीले यही ठाउँबाट कुनै पनि सेवा दिन सक्ने अवस्था छैन। मालपोत भनेको श्रेष्ठमा आधारित कार्यालय भएकोले श्रेष्ठ नभएको र डिजिटल रेकर्ड एक्सेस गर्नको लागि पनि इन्टरनेट सेटअप गर्नुपर्ने भएकोले सेवा दिन नसकिएको हो र अहिले भवन भाडामा लिने प्रक्रिया पूर्ण रूपमा पुरा गरी हामी सेवा सुचारू गर्ने तयारीमा छौँ।
भौतिक संरचना र कार्यालयीय कागजात जलेर ध्वस्त भई अर्बौं क्षति पुगेको अवस्थामा पनि नागरिकलाई सहज सेवा प्रवाह गर्न सरकारी कार्यालयहरू प्रयासरत देखिन्छन्। कतिले पुरानै कार्यालयबाट खर्यानी टकटक्याएर काम थालेका छन् भने कति पाल र टहरा मुनि छन्। कतिपय कार्यालयले घर भाडामा लिएर सेवा सुचारू गरेका छन्। जिल्ला प्रशासन कार्यालय बाँके आफै पनि त्यही पीडामा छ। जिल्लाभित्र रहेका सरकारका विभिन्न निकाय र कार्यालयहरूको बीचमा समन्वय गराउने, नियन्त्रण गर्ने तथा उपलब्ध सेवाको अवस्थाको निगरानी गर्ने जिम्मेवारीमा रहेको जिल्ला प्रशासन कार्यालयले पनि अहिले आंशिक रूपमा नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानी सम्बन्धी सेवा प्रवाह गरिरहेको छ। जेनजी आन्दोलन भएको 2 महिना बितिसक्दा जिल्लास्थित कार्यालयहरूमा के छ त सेवा प्रवाहको अवस्था? प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङ।
पूर्णतया सेवा अवरुद्ध भएका कार्यालयहरू चाहिँ सीमित थिए। नापी मालपोत लगायतका कार्यालयहरू चाहिँ अहिलेसम्म पनि सेवा सुरु गर्न नसकिरहेको अवस्था थियो पूर्ण रूपमा। र केही क्षति भएका कार्यालयहरूले जिल्ला प्रशासनिक राजस्व अनुसन्धान कार्यालय लगायतका कार्यालयहरूले चाहिँ वैकल्पिक व्यवस्था गरेर तत्कालै सेवा सुचारू गरे। बिस्तारै बिस्तारै सबै कार्यालयहरूले अब प्राथमिक सेवाहरू नियमित गर्ने प्रयास गरिरहेको अवस्था छ।
क्षतिको विस्तृत मूल्याङ्कन गरी समयमै पुनर्निर्माणका लागि बजेटको व्यवस्था भए मात्र क्षतिग्रस्त कार्यालयले पुरानै अवस्थामा फर्किएर पहिलेकै लयमा पूर्ण रूपमा काम गर्न सक्नेछन्। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
क्षतिग्रस्त सरकारी कार्यालयहरूमा अझै पूर्ण रूपमा सेवा सुचारू हुन नसकेको बाँके संवाददाताको यो रिपोर्टपछि अब लागौं धनकुटातर्फ। गत भदौ 23 गते जेन्जीको प्रदर्शनका क्रममा मृत्यु भएका मृतकका परिवारका सदस्यहरूको आँखा अझै ओभ्याएका छैनन्। मृतकका परिवारहरूले शहीद घोषणा गरेर मात्रै नपुग्ने भन्दै उनीहरूको सपना साकार पार्नेतर्फ ध्यान दिन सरोकारवालासँग माग गरेका छन्। आन्दोलनकै क्रममा मृत्यु भएका धनकुटाको पाखरीबास नगरपालिका 10 का छत्रमान कुथुमीको परिवारका सदस्य र स्थानीयसँग भेटेर हाम्रा संवाददाता ईश्वर थापाले तयार पारिएको यो रिपोर्ट।
जेन्जी आन्दोलनको क्रममा भदौ 23 गते काठमाडौँको बानेश्वरमा गोली लागेर 18 जनाको मृत्यु भयो, जसमध्ये एक हुनुहुन्थ्यो धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 10 दाङसिङका 64 वर्षीय सात पारवाङ भनिने छत्रमान कुथुमी। कुथुमीको भदौ 31 गते पाखरीबास नगरपालिकाको चुम्बाङमा ल्याएर अन्त्येष्टि गरियो। गाउँमै 90 वर्षीय आमासहित उहाँका परिवारको बसोबास रहेको छ। बुढेसकालमा छोरो गुमाउनु परे पनि छोराको उद्देश्य प्राप्त होस् भन्ने कामना रहेको आमा कृष्ण कुमारी कुथुमीले बताउनुभयो।
सबै जनताहरूको अगाडि बढेर छाती थापिदियो, अब फर्केर आउँदैन, कसो भन्नु त। अरू उसको साथीहरू बढेर जाउन्, केही नहोस्।
कुथुमी करिब 25 वर्षदेखि काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बलम्बुमा श्रीमती दिपा श्रेष्ठ सहित ज्यालादारी काम गर्दै आउनु भएको थियो। कुथुमीको मृत्युपछि श्रीमती दिपा 11 वर्षीय छोरीसँगै गाउँमै आउनु भएको छ। कुथुमीका 3 श्रीमती मध्ये 2 श्रीमती, 3 छोरा र 3 छोरी छन्। जेठी श्रीमती राजकुमारी सहित परिवारका अन्य सदस्य गाउँमा कृषि पेसा 60,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। यस्तै उहाँको छोरीको शिक्षामा लाग्ने सम्पूर्ण खर्च बेहोर्ने तयारी पनि गरेको छ। यसले शहीद परिवारलाई केही राहत मिल्ने अपेक्षा रहेको वडा नम्बर 10 का वडाध्यक्ष हरि खत्रीले बताउनुभयो।
50,000 आर्थिक सहयोग र मलामी खर्च बापत 10,000 रुपियाँ चाहिँ दिने हाम्रो थियो, त्यो पनि यहाँबाट बनाइदियौँ। कान्छीको छोरी नगरले पढाइदिँदा धर्मै हुन्छ, एउटा राष्ट्रले सही घोषणा गरेको भन्ने हाम्रो सरसल्लाह भइरहेछ। अब
भारतको राजधानी नयाँ दिल्ली स्थित ऐतिहासिक लाल किल्ला नजिकै हिजो साँझ भएको कार विस्फोटमा परी मर्नेको संख्या 13 पुगेको छ। घटनामा परी 20 जना भन्दा धेरै मानिस घाइते भएका छन्। घाइतेहरूमध्ये धेरैको अवस्था गम्भीर रहेकोले मृत्यु हुनेको संख्या बढ्न सक्ने सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय संचार माध्यमहरूले जनाएका छन्। विस्फोटको कारण स्पष्ट नभए पनि देशभरका विमानस्थल, रेलवे स्टेशन, सरकारी भवन र ऐतिहासिक स्थलहरूमा सुरक्षा सतर्कता बढाइएको भारतको गृह मन्त्रालयले जनाएको छ। भारतीय समय अनुसार हिजो साँझ 6:45 बजे सुस्त गतिमा गुडिरहेको कार रातो बत्तीमा रोकिँदा अचानक विस्फोट भएको दिल्ली प्रहरीले जनाएको छ। विस्फोटपछि वरिपरिका अन्य सवारी साधनमा आगो लागेको थियो। भारतका गृहमन्त्री अमित शाहले घटनास्थल र अस्पताल दुवैको निरीक्षण गर्दै विस्फोटको सबै कोणबाट अनुसन्धान भइरहेको र थप अनुसन्धानका लागि वरिष्ठ सुरक्षा अधिकारीहरूसँग भेटवार्ता भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले मृतक परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसैबीच दिल्लीको लाल किल्ला नजिकै भएको विस्फोटलाई लिएर प्रधानमन्त्री सुशीला कार्कीले दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले भारतीय आफ्ना समकक्षी नरेन्द्र मोदीलाई सम्बोधन गर्दै हिजो साँझ भएको दुःखद दिल्ली कार विस्फोटबाट आफू स्तब्ध र मर्माहत भएको उल्लेख गर्नुभएको छ। साथै प्रधानमन्त्रीले मृतकका शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना गर्नुहुँदै यस दुःखको घडीमा नेपाल भारतसँग ऐक्यबद्धतामा उभिएको बताउनु भएको छ। अमेरिकी संसदमा हिजो ढिलो गरी महत्वपूर्ण आर्थिक विधेयक पारित भएको छ। विधेयक अनुमोदन गर्न प्रायजसो सबै रिपब्लिकन सांसदहरू र पार्टीको निर्देशन अवज्ञा गरेका 8 जना डेमोक्र्याट सांसदहरू सहित आर्थिक विधेयक पारित गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। विधेयकको पक्षमा 60 मत र विपक्षमा 40 मत परेको थियो। केही डेमोक्र्याट सांसदहरूले रिपब्लिकन सांसदहरूको सहयोगले संघीय कर्मचारीहरूलाई काममा फिर्ता ल्याउने र आवश्यक सेवाहरू पुनः सुचारू गर्ने एक साता लामो प्रयासपछि विधेयक पारित हुन सम्भव भएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले विधेयक लागू गर्न हस्ताक्षर गर्नु अघि प्रतिनिधि सभाले विधेयकलाई पारित गर्नुपर्ने हुन्छ। यो सम्झौतासँगै अब केही दिनभित्रै अमेरिकाको इतिहासकै सबैभन्दा लामो सरकारी कार्यालयहरू बन्द रहेको अवस्थाको अन्त्य हुनेमा विश्वास गरिएको छ।
कटेजबाट मधेसको मुख्यमन्त्रीमा सरोज कुमार यादवको नियुक्ति भएको विरोधमा नेकपा एमाले बाहेकका विभिन्न दलहरूले गरेको प्रदर्शनका कारण हिजो दिनभर मधेस प्रदेशको राजधानी जनकपुर धाम तनावग्रस्त बन्यो। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी जसपा, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी अहिले नेपाली कम्युनिस्ट पार्टी, माओवादी केन्द्र अहिलेको नेपाली कम्युनिस्ट पार्टी लगायतका दलका नेता कार्यकर्ताले मधेस भवनको मुख्यमन्त्रीको कार्यालयमा तालाबन्दी गरेपछि नवनियुक्त मुख्यमन्त्री यादव मधेस भवनमा हिजो प्रवेश गर्न पाउनु भएन। पदभार ग्रहण गर्न नसक्दा नवनियुक्त मुख्यमन्त्री यादवले दिनभर आफ्नो गृह जिल्ला महोत्तरीमै मन्दिरमा पूजा गरी बिताउनुभयो। यसैबीच सरकारले मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई बर्खास्त गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले उहाँलाई पदबाट हटाउने निर्णय गरेको हो। भण्डारीलाई बर्खास्त गर्दै सरकारले मधेस प्रदेश प्रमुखमा सुरेन्द्र लाभ कर्णलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। उहाँ राजनैतिक विश्लेषक र मधेस मामिलाको जानकार हुनुहुन्छ। अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। उहाँ 2078 सालमा राष्ट्रिय योजना आयोगका सदस्य समेत रहनु भएको थियो। यसैबीच नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा दानबहादुर कार्की नियुक्त हुनुभएको छ। मन्त्री परिषदको हिजोको बैठकले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा कार्यरत एआइजी कार्कीलाई आइजिपी बनाएको हो। उहाँले यही 27 गतेदेखि पद सम्हाल्नुहुनेछ। 30 वर्ष सेवा अवधिका कारण उहाँ 29 महिनापछि अवकाश हुनुहुनेछ। कार्की संगठनको 33औं आइजिपी हुनुहुन्छ। उहाँसहित आइजिपीहरू राजन अधिकारी, मनोज केसी र सिद्धिविक्रम शाह प्रतिस्पर्धामा हुनुहुन्थ्यो। कार्की, अधिकारी र केसी 2082 वैशाख 15मा डीआइजीबाट एआइजीमा बढुवा हुनुभएको थियो। त्यस्तै शाह गएको जेठमा एआइजीमा बढुवा हुनुभएको थियो। उहाँहरूमध्ये वरीयतामा पहिलो नम्बरमा रहेका कार्कीलाई आइजिपीमा बढुवा गरिएको हो। अहिलेका आइजिपी चन्द्र कुबेर खापुङको कार्यकाल 30 वर्ष सेवा अवधिका कारण भोलि बुधबार सकिँदैछ। गएको 19 भदौमा प्रहरी नेतृत्वमा आएका खापुङले 69 दिन नेतृत्वमा रहेर अवकाश पाउन लाग्नु भएको हो। नवनियुक्त आइजिपी कार्की 2054 साल चैत 18मा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएको थियो। उहाँसँग प्रहरी प्रवक्ता, महानिरीक्षकको सचिवालय तथा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत विभिन्न देशमा रहेर काम गरेको समेत अनुभव छ। उहाँ काठमाडौँ प्रहरी प्रमुख रहेकै बखत बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरी मुद्दा अदालतसम्म पुगेको थियो। कार्कीमाथि गएको भदौ 24 को प्रदर्शनका कारण गिरेको प्रहरीको सकल दर्जाको मनोबल उठाउने चुनौती हुनेछ। आजका पत्र पत्रिकाले खबर छापेका छन्। यी खबर हामीले नागरिक दैनिक र कान्तिपुर दैनिकबाट लिएका हौं।
आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका विविध आयाम तथा विद्यमान अवस्था तथा समग्र सुरक्षा अवस्थाबारे प्रारम्भिक विश्लेषण गरिएको छ। गृह मन्त्रालयले निर्वाचन सुरक्षा योजना तयार गर्नुअघि जिल्ला सुरक्षा समिति तथा विभिन्न सुरक्षा निकाय मार्फत 77 वटै जिल्लाको समग्र सुरक्षा अवस्था र मतदान केन्द्रको सुरक्षा संवेदनशीलताबारे विवरणहरू संकलन गरेको हो। जिल्ला सुरक्षा समितिहरूले मन्त्रालयलाई पठाएको विवरणमा आगामी निर्वाचनमा देशभर जम्मा 10,369 मतदान केन्द्र रहने र विगतको तुलनामा सुरक्षा संवेदनशीलता बढ्न सक्ने आंकलन गरिएको छ। निर्वाचन हुने एक तिहाई तथा अर्थात् 3,352 मतदान केन्द्र सुरक्षाको दृष्टिले अति संवेदनशील रहेको यस विवरणमा उल्लेख छ। विक्रम सम्वत 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 2946 मतदान केन्द्र अति संवेदनशील रहेका थिए। यसपटक थप 406वटा मतदान केन्द्र अति संवेदनशील अवस्थामा रहेको पाइएको छ। यसैगरी यसपटक 4280 मतदान केन्द्र संवेदनशील रहेको निष्कर्ष छ। निर्वाचन सुरक्षा प्रारम्भिक विश्लेषण तयार शीर्षकमा गोर्खापत्रमा खबर छ।
केही दिन यता चिसो बढेसँगै रुगाखोकी, ज्वरो र निमोनियाका बिरामी अस्पतालमा बढ्न थालेका छन्। काठमाडौँ टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार चिसो बढेसँगै सरुवा रोगीको संख्यामा वृद्धि भएको हो। अहिले अस्पतालमा दैनिक 10 देखि 15 जना निमोनियाका, 50 जना रुगाखोकी र ज्वरोका बिरामी उपचारका लागि पुग्ने गरेका छन्। निमोनियाको संक्रमण देखिने उमेर समूह 50 वर्षभन्दा माथिका रहेको अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले स्क्रब टाइफस र डेंगूका बिरामी समेत रहेका छन्। 10 जनासम्ममा डेंगू संक्रमण र 5 जनामा स्क्रब टाइफस संक्रमण देखिने गरेको छ। यो दैनिक तथ्य तथ्याङ्क रहेको हो। चिसोसँगै बढ्दैछन् निमोनिया र रुगाखोकीका बिरामी शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। हामीले मधेस प्रदेश प्रमुख भण्डारी बर्खास्त, सुरेन्द्र लाभ कर्णलाई सिफारिस, नेपाल प्रहरीको महानिरीक्षकमा दानबहादुर कार्की नियुक्त, चुनावी सुरक्षाबारे प्रारम्भिक विश्लेषण तयार, 3352 मतदान केन्द्र अति संवेदनशील, चिसोसँगै निमोनिया र रुगाखोकीका बिरामी बढे लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। देशको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान महत्वपूर्ण छ र धेरैको जीवन किसानकै श्रममा टिकेको छ। तर किसानले पाउनुपर्ने सम्मान अझै पाएका छैनन् भन्ने गुनासो बढ्दै गएको छ। कतिपय किसानले आफ्नो उत्पादनको उचित मूल्य पाएका छैनन्, कतिले त बजार नै भेटाएका छैनन्। तर ती नै किसानका उत्पादन बेचेर व्यापारीहरूले राम्रो नाफा कमाइरहेका छन्। अर्कोतर्फ सरकारले विदेशी वस्तुको आयातमा भने सहुलियत दिएको देखिन्छ, तर स्वदेशी उत्पादन र किसानको हकहितमा खास ध्यान दिएको पाइँदैन। यसका कारण कृषिप्रति युवाको आकर्षण घट्दै गएको छ। थप जानकारीसहित महेश गेवालीको रिपोर्ट।
देशको झण्डै 1/4 भूभागमा खेती हुने गर्छ। कुल जनसङ्ख्याको 1/4 हिस्सा कृषिमा निर्भर छ। कृषि पेसाको पहिचान, सम्मान र सेवा सुविधामा अझै समस्या छ। यही कारण अभिभावकहरू आफ्ना छोराछोरी कृषि पेसामा नलागोस् भन्ने चाहन्छन्। यसकै परिणाम स्वरूप खेतीयोग्य जमिन बाँझिँदै गएको छ, गाउँघर रित्तिँदै छन् र युवाहरूमा खेतीप्रतिको आकर्षण घट्दो छ। तर युवा शक्तिलाई अवसरसँग जोड्न सके कृषि नै ठूलो सम्भावनाको क्षेत्र बन्न सक्छ। त्यसैले कृषिप्रति हाम्रो सोच र सामाजिक दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताउनुहुन्छ खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी।
मेरो छोरा या छोरी अहिले फलानु ठाउँमा 20 रोपनी जमिनमा खेतीपाती गरिराख्नु भएको छ भनेपछि त्यो जसले प्रश्न गर्ने मान्छेको अनुहार हेर्न लायक हुन्छ कि हुन्न भन्ने ठाउँमा छौँ। यो मौजुदा नीति, कार्यक्रम र संरचना सँगसँगै सोचको कुरा पनि, सोच पनि फेर्नुपर्ने जरुरी छ।
कृषि पेसालाई सम्मानको दृष्टिले नहेर्ने र यसबाट राम्रो आम्दानी हुँदैन भन्ने सोचका कारण पनि धेरै युवा विदेशिने क्रम बढ्दो छ। पुरुषहरू कमाउन विदेशिने गरेपछि गाउँठाउँमा महिला किसानहरू नै कृषिमा सक्रिय छन्। महिलाहरू दैनिक मेहनत गरी पशुपालन, खेतीपाती र उत्पादनमा लागिरहेका छन्। यसरी कृषिले देशको कुल घरेलु उत्पादनमा झन्डै 25% योगदान पुर्याएको छ, जसमा महिलाको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। तर देश निर्माणमा यति ठूलो योगदान दिँदै आएका महिलाको हक हितमा सरकारले आवश्यक ध्यान नदिनु अर्को समस्या छ। महिला कृषि अभियन्ता रिता बस्ताकोटी।
योगदान गरिरहेको अवस्थामा महिलाहरूले सरकारी नीति नियम कार्यक्रममा पहुँचको अवस्थालाई हेर्नुहुन्छ भने महिलाको हकमा जमिनै छैन। जमिनको स्वामित्व नभएको मान्छेले सरकारी योगदानमा, ऋणमा, अनुदानमा पहुँचै राख्ने नीति बनेको छैन भने उसले कसरी आफ्नो कृषि पेसालाई कसरी चाहिँ व्यावसायिक उद्योगी बनाउन सक्छ, उसले कसरी आफ्नो आत्माले जीवन निर्वाह गर्न सक्छ, कसरी उसले आफूलाई चाहिँ उत्पादक भनेर चाहिँ उसले गर्व गर्न पाउँछ?
भविष्यमुखी कृषि मार्गचित्र त बनेका छन्, तर त्यसको कार्यान्वयन हुन नसक्नु अहिलेको सबैभन्दा ठूलो समस्या हो। सरकारले कृषि मैत्री नीतिलाई प्राथमिकता नदिनु पनि यसको मुख्य कारण बनेको छ। स्वदेशी उत्पादनले बजार नपाएर नष्ट गर्नुपर्ने अवस्था आउँदा छिमेकी देशबाट भने करोडौं मूल्यको खाद्यान्न आयात भइरहेको छ। यसले सरकारको कृषि क्षेत्रप्रतिको उदासीनता स्पष्ट देखाउँछ। सामुदायिक वन उपभोक्ता महासंघका ठाकुर भण्डारी।
काठमाडौँको रक्सी ट्रकमा राखेर कुनै जिल्लामा पुर्याउनु पर्यो भने कहीँ कतै चेकिङ हुँदैन, तर उत्पादन गरेका खाद्य वस्तु ट्रकमा अथवा कुनै गाडीमा अथवा झोलामा राखेर ल्याउनु पर्यो भने 50 ठाउँ चेकिङ हुन्छ, बाटोमा फालेर हिँड्न पर्ने हाम्रो संरचना छ, हाम्रो नीति छन्, हाम्रा कानुन छन्, हुन्छ परिवर्तन। यो खालको समेत चिन्तनको विकास भएको हुँदा कृषिमा अनुदान दिने, कसरी उहाँहरूलाई चाहिँ अर्ग्यानिक कृषि गर्न लगाउने र वन्यजन्य कृषिलाई कसरी जोडेर अगाडि बढाउने भन्ने कुरामा हामी सबै लागौँ।
कृषि क्षेत्रमा किसान र युवा कृषकको नेतृत्वमा वातावरण मैत्री खेतीलाई अघि बढाउनुपर्छ। साथै कृषिलाई अन्तर्क्षेत्रीय रूपमा अवलोकन र समन्वय गर्नुपर्छ भन्नुहुन्छ वातावरणीय कृषि अभियन्ता प्रयास अधिकारी।
कृषि भनेको मैले अहिले खनिरहेको मेरो घर छेउको बारी मात्र होइन, मेरो घर छेउको बारीको मुनि बगिरहेको खोला पनि हो, त्यसको छेउमा ठङ्ग उभिरहेको वन पनि हो। प्रत्यक्ष उत्पादन दिन सक्छ मात्रै भनेर होइन कि वन हाम्रो कृषिसँग कसरी जोडिएको छ भन्ने कुरा समीक्षा गरौँ। कृषिलाई अन्तर्क्षेत्रीय अवलोकन गर्न आवश्यक छ।
नेपालमा कृषिको संरक्षण र विकासका लागि युवालाई यस क्षेत्रमा जोड्नु अत्यावश्यक देखिन्छ। यस दिशामा नयाँ नीति निर्माण र कार्यान्वयनका लागि सरकार पनि सक्रिय रहेको बताउनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ।
पर्यावरणीय कृषिको मार्गचित्र बनाउनेमा मन्त्रालय आफै पनि त्यसमा संलग्न छ र त्यो मार्गचित्रलाई हामीले नेपाल सरकारबाट त्यसलाई स्वीकृत गराएर अगाडि बढ्ने, कार्यान्वयन गर्ने भन्ने उसमा छौँ। हाम्रो जुन अभियानमा पर्यावरणीय कृषिको मार्गचित्रलाई अगाडि बढाउन खोज्दैछौँ, कार्यान्वयन गराएर छौँ, त्यो मात्रै यहाँहरूले हामीले भनेको अहिलेको कृषिको सही गन्तव्य हुनसक्छ भन्ने।
अब बाँकी खबर। बल्ल पखेटा तान्न सिकेका आकर्षक बचेरा माउको अघि पछि गर्दै आहारा टिप्न सिक्दैछन्। विश्वकै दुर्लभ पंक्षी सारसका बचेरा हुर्किएर अहिले उड्न सक्ने भएका छन्। मेहनत र संघर्ष गरेर सारसले हुर्काएका बचेरा अब 7-10 दिनमा पहिलो उडानको तयारीमा हुँदा सारसबारे अध्ययन गर्न नेपालमा पहिलो पटक जीपीएस ट्याग जडान गरिएको छ। रूपन्देहीमा 3 र कपिलवस्तुमा 3 वटामा करिब 100 दिनका सारसमा जीपीएस ट्याग र कलर रिङ लगाइएको हो।